हामी चाहिँ कहाँ घुम्न जाँदैछौँ अरे?
हामी
हामी तिनजनै स्कुलको ड्युटीमा जान्थ्यौँ। आज चाहिँ छुट्टी भएकोले हामी यसो बिदाको दिन रमाइलो आफ्नो दिमागलाई नि फ्रेस गराउँ भनेर यस्तो मौसममा यस्तो सुन्दर प्रकृतिमा ल त्यो चाहिँ हाम्रो मुदुम पदमार्गको ट्याम्के डाँडा, त्यो जुन
यो चाहिँ चुत्रो हो है साथीहरू, माथि माथि लेकमा फल्ने के ट्याक्क ट्याक्क।
अहिले चाहिँ यो हेर्नु त पाकिरहेछ है, कालो भइरहेछ।
यो खानु मिल्छ?
यो खाँदाखेरि कस्तो अमिलो हुन्छ।
अमिलो चाहिँ पो, अमिलो के खानु, गुलियो भए पो।
अशोक भाइ एकदम अशोक भाइले आयोजना गर्नुभएको छ।
यहाँ फुटसल प्रतियोगिता भइरहेको छ।
यो प्राइजहरू है आजको फर्स्ट र सेकेन्डले। पात चाहिँ राम्रो लागेर हाँगा भाँच्नलाई गइरहेछ।
एउटा सानो बोको
सबै उहाँहरूको चाहिँ छाडो खिच्ने बानी हो। म यो चाहिँ वर्षको फेस।
मान्छे त कालो, अब कालो न कालो देखिन्छ।
यसो थाहा छ दिदी, अब भरे यो घाम जब डुब्न।
तपाईँ भन्नु न त।
हेलो नमस्कार भन्ने ल।
हेलो नमस्कार, welcome to our channel Ochha Diwa digital.
हामी चाहिँ कहाँ घुम्न जाँदैछौँ अरे?
हामी ग्राउन्ड।
अँ छिबा सर।
हामी चाहिँ हाम्रो गाउँको सुन्दर गाउँको सिरानमा रहेको गणा डाँडा घुम्न जाँदैछौँ। आज यो शनिबारको दिन हामी तिनजनै स्कुलको ड्युटीमा जान्थ्यौँ। आज चाहिँ छुट्टी भएकोले हामी यसो बिदाको दिन रमाइलो आफ्नो दिमागलाई नि फ्रेस गराउँ भनेर यस्तो मौसममा यस्तो सुन्दर प्रकृतिमा रमाउँदै हामी गइरहेका छौँ। हाम्रो यात्रामा हाम्रो सामान छोरा
अनि
बहिनी पनि हाम्रो यात्रामा सहभागी हुनुभएको छ।
Hello guys.
हाम्रो यो यात्रा कस्तो रहनेछ अन्तिमसम्म भिडियो हेरिदिनु होला। र कसैले यदि सब्सक्राइब गरिदिनु भएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला है, लाइक सेयर गर्नुहोला। हामी तपाईँहरूलाई हाम्रो ठाउँको सुन्दर प्राकृतिक दृश्यहरूसँगै आजको गतिविधि देखाउनेछौँ हाम्रो यो च्यानलमा।
स्नेहको पनि होइन।
ल त्यो चाहिँ हाम्रो मुदुम पदमार्गको ट्याम्के डाँडा, त्यो जुन कुहिरो धेरै देखिरहेछ नि, सेतो कुहिरो, त्यो यो तल खोचमा बगिरहेको पिखुवा खोला। त्यसपछि हाम्रो टेम्के मयुङ गाउँपालिकाको हावा, अन्नपूर्ण, नागी, त्यसै गरी छिनामखु अनि रिमचिम तिम्मा, यतापट्टि पाङखाङ, यतापट्टि चाहिँ भोजपुर नगरपालिका पर्छ हाम्रो। यो मुनिको गाउँहरू हाम्रो गाउँ है। उ त्यो रातो टिनको चाहिँ घर चाहिँ मेरो है। अनि यो तलतिर पारीतिरको अप्ठ्यारो हात्ती खर्क वन, यो मूल खर्क, त्यता माझ खर्क है। हामी अहिले हाम्रो गाउँको हावा डाँडा भन्ने ठाउँमा पुगिरहेछौँ। गणा जाने क्रममा यो देखिने यात्राको ठाउँ है। तपाईँहरूलाई साँच्चै सुन्दर लागिरहेको होला। यस्तो प्रकृतिमा हिँड्न पाउँदा हामीलाई चाहिँ अत्यन्तै खुसी लागेको छ। यो आकाशको बादलले पनि यस्तो दृश्य देखाइरहेको छ दर्शक महानुभावहरू है। आज हामी गणामा गएर के के गर्नेछौँ, कस्तो हुनेछ त्यहाँको अवस्था हजुरहरूलाई पूर्ण रूपमा देखाउनेछु। यो पारीको सुन्दर गाउँ तपाईँहरूलाई जुम गरेर देखाउँछु। यो चाहिँ पाङखाङ गाउँ है, हाम्रो तिम्मामा चल्ने मेन हाइवे सडक यो सावा गाउँ है। सावा गाउँको मासतिर सावा झरना, त्यो माथि मयुङ डाँडा आज पुरै कुहिरोले ढाकेको छ। मयुङ डाँडाको दृश्य चाहिँ हामीले देख्न पाउने छैनौँ है। ट्याम्के डाँडा पनि त्यस्तो सेतो कुहिरोले ढाकेको छ है। यतापट्टि वरिपरिको दृश्यसँगै हामी अगाडि बढिरहेका छौँ यात्रामा।
है। वरिपरिको दृश्यसँगै हामी अगाडि बढिरहेका छौँ यात्रामा। यात्राको टोलीहरू अगाडि गइसक्नु भएको छ। म यहाँ वरिपरिको दृश्य तपाईँहरूलाई देखाउँदै गर्दा
यो चाहिँ कटुस फलिरहेछ वरिपरि। यो चाहिँ चुत्रो हो है साथीहरू, माथि माथि लेकमा फल्ने के ट्याक्क ट्याक्क।
अहिले चाहिँ यो हेर्नु त पाकिरहेछ, यी कालो भइरहेछ।
ओछा दिवा,
यो खानु मिल्छ?
यो खाँदाखेरि कस्तो अमिलो हुन्छ।
अमिलो चाहिँ पो, अमिलो के खानु, गुलियो भए पो।
यस्तो रमाइलो गर्दै हिँड्दैछ हाम्रो सामान।
हेलो गाइसहरू,
त्यो कपालमा के बाँध्नु भएको हो? तपाईँ त राजा हुनुभएछ हौ, श्रीपेच हो।
हजुर मैले बनाएको।
मैले बनाएको
ए ल ठिक छ। ओ छातीबाजी के छ, नमस्ते गर त।
नाम के भन्छ?
ल जायो मेरो छोरा पनि।
ल लु राख।
ल यहाँ हेर्नुहोस् है, कटुस फलिरहेछ है अहिले दमादम।
अलिक ठुलो मिठो बनाउनु है। त्यो गेराहरू पनि अघि त्यो फलेको गेराहरू पनि
ल ल हाम्रो गाउँतिर मकै खाने कोकले पनि कराइरहेछ है यो जङ्गलमा। फाइनल्ली गाइजहरू
यो त सर्ट गर्दा हुन्छ।
अहिले चाहिँ हामी
म आएर इमर्जेन्सी।
गणा डाँडा आइपुगेका छौँ। गणा डाँडाबाट यो पारीको सुम्लिखा गाउँ हाम्रो त्यस्तो देखिरहेछ
भाइ ओछा दिया गोरु,
है। पारी माछखर्क त्यस्तो देखिरहेछ है।
ओछा दिया गोरु।
यो पारी चाहिँ फुटसल प्रतियोगिता भइरहेको छ हाम्रो गाउँको यो फुटबल खेल मैदान हो। आज हामी घुम्न आउँदाखेरि यो पनि यसो दृश्य अवलोकन गर्न पाउने मौका छ। यो हामी आज घुम्न आएको सुन्दर गडा डाँडा हेर्नुहोस् है, यस्तो छ।
ल मेरो फोटो खिचिदिनुहोस् न, पारी देखाएर। त्यो गऱ्यौ कि आपा पनि गरेको? ल आऊ।
उति माथि हेर त, देख्यौ देख्यौ? अब चाहिँ कापो कापो जल्दी आओ।
अस्तिकै नि त
इधर आओ।
हामी आज डाँडा घुम्नु निस्केको अलिकति गराएको सबैजना।
पर त खतरा छ रहेछ।
छोरा।
साँच्ची साँच्ची भनेको
ल आजको फुटसल प्रतियोगिता सुरु भइसकेको छ। अहिले खम्बुखाका
फाइनल्ली दर्शक महानुभावहरू अहिले हामी यो गडा डाँडाको हाम्रो गाउँको सुन्दर खेल मैदानमा आइपुगेका छौँ।
यो कञ्चन राईको नेतृत्वको टिम र खम्बुखाकै सबिन तामाङको नेतृत्वको टिम बिच भइरहेको छ कम्पिटिसन।
खेल मैदानमा आज यहाँ फुटसल प्रतियोगिता हुने रहेछ। खेलाडी युवाहरू साथीहरू एकदम तयारी भएर खेल्न लाग्नु भएको छ है। अब यो फुटसल पनि हेर्न पाइने भयो थोर बहुत। यो फुटसल हुँदै गर्छ। हामी चाहिँ माथिसम्म पनि घुम्न जानेछौँ, भिडियोमा हजुरहरूलाई अटाउनेछौँ। ए हिलोमा बसेको छु म।
गर्मी भयो।
ए यो चाहिँ कोट अलिकति। ए दिव्या पनि आएको।
यो चाहिँ सबिन तामाङको टोलीले गोल गरिसकेको छ, एक गोल 1-0 भएको छ। यो सँगै सबिन तामाङको टोलीले एक सेट विजेता भइसकेको छ। हाम्रो यो फुटसल प्रतियोगिताको आयोजक चाहिँ हाम्रो अशोक भाइ, एकदम अशोक भाइले आयोजना गर्नुभएको छ। म तपाईँहरूलाई पुरस्कार पनि देखाउने छु। भालेको होइन त, प्रथम र दोस्रो हुनेलाई भाले पुरस्कार। ल ठिक छ।
यो प्रकृति साँच्चै नै आनन्द लाग्दो, रमाइलो लाग्दो छ।
है यता चाहिँ गोल छिरेको छ उताको पक्षले।
यो सिजनमा यसरी बुकी फुल चाहिँ प्रत्येक चौर चौरमा यसरी बुकी फुलको आनन्दसँगै रमाउनुको छुट्टै मजा छ।
हल्का त्यो अङ्कलले चाहिँ स्पिड चलाउनु।
यहाँ चाहिँ यो प्राइजहरू है आजको फर्स्ट र सेकेन्डले यो भाले जित्नेछन्।
म चाहिँ
सुम्लिखा माथिदेखि आज ओछा दिवा खुसीले गदगद है। ओछा दिवा सधैँ यस्तै ठाउँमा आउनु पाए त है। माथिको के हो अरे छोरा त्यो? आई हो। आईलाई नमस्कार गरिदेऊ, यता यता नमस्कार गरिदेऊ, गरिदेऊ न नमस्कार।
नमस्कार त मान्छेलाई पो गर्ने हो त। चाची नमस्कार गर। यो स्थानमा आउँदा दर्शक महानुभावहरू प्रकृतिको मनोरम सुन्दर दृश्य त छँदैछ, त्यसको साथमा यसरी गाईबस्तु चरेको दृश्य पनि अत्यन्तै मनमोहक देखिन्छ। हेर्नुहोस् गाईको बथानहरू यसरी चरेको बाख्रो गाई भैँसीहरू चरेको प्रशस्त मात्रामा भेट्न सकिन्छ।
हामी यो गडाको माथिल्लो यो भेग आएका छौँ र यो भेग चाहिँ वस्तुभाउ चरिराखेका पनि देख्न सकिन्छ।
साँच्चै सुन्दर र रमाइलो लाग्छ। यो भिडियो राम्रो लाग्दैछ भने, हेर्दै हुनुहुन्छ भने प्लिज लाइक गर्नुहोस्।
यहाँ बाख्राहरू चरिरहेको
यो राम्रो सुन्दर प्रकृतिको लागि मेरो यो च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोस्।
छ, गाई गोरुहरू। र अहिले हामी चाहिँ यो डाँडामा आएर चाहिँ खाजा खान लागिरहेका छौँ
सब्सक्राइब गर्न बाँकी छ भने है त। यो विश्व सामु पुऱ्याएर यस्तो सुन्दर प्रकृतिमा रमाउन चाहने मान्छेहरूको लागि यो भिडियो सक्दो सेयर पनि गरेर सहयोग गरिदिनुहोस्।
है। खाजा चाहिँ यस्तो छ है हाम्रो।
दुईटा अम्बक दुईटा चितल बोकेर आइएको छ। भोक तर्छ कि तर्दैन त्यो थाहै छैन। यो चाहिँ हाम्रै राख्नु बाबा।
ओछा दिवा के खानु?
ओछा दिवाले चाहिँ गोठाला गर्नु नि भ्याएको छ है। यो सुन्दर प्रकृतिमा बाख्रा गोठाला गर्नुको छुट्टै आनन्द। मेरो छोराले पनि त्यो आनन्दको महसुस गरिसकेको छ।
आऊ आऊ यहाँ ल्याइदेऊ न, यहाँ थुप्रो गाईहरू छ क्या, हेरोस् न।
गोरुले त हान्छ नि, को त हान्छ, हान्छ है हान्छ। गोरु जुधाउनु नि यार। आऊ
मेरो छोरा चाहिँ गाई गोरुहरू देखेर एकदम रमाइरहेको छ।
खाने हो
ओछा दिवाको बाख्राहरू गयो है साथीहरू।
खाने एउटा
हेलिकप्टर यतै ल्याइदिएको होला कि के हो?
Okay guys,
गाइजहरू आजको आकाश पनि यस्तो छ है।
खाँदै थिएको मान्छे आज चाहिँ के भएको यस्तो यार? आम्मा, लास्टै भनिदिन्छ कि तीर्थीले त।
हामी घर
जान्छौँ।
यहाँ चाहिँ बौद्ध भन्ने ठाउँ हो यो। यहाँ पुरानो तामाङ जातिको बौद्ध छ यहाँ
जान्छौँ।
है।
We are going to home. के भन्छ
अब हामी चाहिँ घर फर्कन लागिरहेछौँ।
हो?
यहाँभन्दा माथि जाँदैनौँ। यहाँभन्दा माथितिर पनि धेरै प्राकृतिक चौरहरू यस्तो
लोक्ता भनिन्छ है यसलाई चाहिँ।
आइ हेर्नु मन लाग्छ।
छ नै। अझै पनि धेरै हामी घुमिसक्यौँ र पनि अझै माथि माथि नै छ।
यहाँ माया गरिदेऊ न त, ए बाबा चुप्पा गरेको, चुप्पा गरेर चुप्पा
अब चाहिँ हामी योभन्दा माथि चाहिँ कोखे भन्छ।
तल छ आइके।
यो कोखेमा चाहिँ तामाङ जातिको समाधि स्थल छ है। हामी त्यतातिर अहिले आज अब अलिक समय पनि मौसमलाई पनि मध्यनजर गर्दै हामी तलतिर फर्किनेछौँ है। यसरी जाँदैछौँ हामी। यो अघि पल्लो डाँडाबाट आएको थियौँ, अहिले यो डाँडामा बाट फर्किँदैछौँ है। यो सुन्दर गणा डाँडा
घुम्दाको छुट्टै मजा र आनन्द लिएर हामी फर्किँदैछौँ। यसपछि हामी चाहिँ यहाँ तल हाम्रो साकेवा नाच्ने ठाउँ छ, त्यहाँ पनि पुग्नेछौँ। र फेरि अघि फुटसल भइरहेको फुटसल ग्राउन्डमा नै हामी पुग्नेछौँ। यहाँ देख्न सक्नुहुन्छ हजुरहरू, यसलाई चाहिँ गाईपाट भनिन्छ। गाईपाट, यो गाईपाटको चाहिँ यसको यो डाँठको बोक्रा, यो डाँठको बोक्रा ताछिन्छ। बोक्रालाई चाहिँ प्रशोधन गरेर यसबाट नेपाली कागज निर्माण गरिन्छ है। नेपाली कागज निर्माण गर्ने यो कच्चा पदार्थ हो। यत्रो यत्रो बोटहरू छ, यसको पात चाहिँ यस्तो हुन्छ। यो क्षेत्रमा चाहिँ हामी गाउँलेहरूले रोपेर यस्तो भएको छ। यो गडा डाँडा चाहिँ यो माथि पनि गाईबस्तु चरिरहेको छ। यहाँबाट फैलिएर यता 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 उँधो उँधो हुँदै अघि हामी नजिकै भएको गाईहरू यहाँ मैले धेरै जुम गरेर देखाएँ हजुरहरूलाई, यहाँ चरिरहेको छ है। चौरको पल्लो छेउ लगभग पुगिसकेको छ। यसरी नै यहाँका गाईबस्तुहरू चाहिँ दिनभरि खुसीले चर्छन् अनि चरेर फेरि बेलुका चाहिँ यो मुनि मुनि गोठ छ, यतापट्टि यतापट्टि गाउँपट्टि गोठहरू छन्। त्यो गोठमा फेरि गोठालाले फर्काएर बेलुका चाहिँ फेरि आफ्नो स्थानमा पुग्छन् है। ल, यो तल्लो ग्राउन्ड चाहिँ हाम्रो साकेवा नाच्ने ठाउँ हो, त्यसमा पनि हामी पुग्नेछौँ केही बेरमा है, हेर्दै गर्नुहोला। हेलो हेलो, हामी यसरी फर्किँदैछौँ है गाईचहरू। यसरी अब घुमेर
मलाई क्यामेरा दिनुहोस्, म बनाइदिन्छु।
फर्किँदैछौँ।
लिनु।
हेलो समरजी,
के छ?
यो त चन्डीलाई हुन्छ।
100 मिटर टाढा होला। तिमीलाई चाहिँ
यहाँ चाहिँ सल्लाह छ है।
रुम भ्यागुता
नानी चाहिँ सल्लाहको पात चाहिँ राम्रो लागेर हाँगा भाँच्नलाई गइरहेछ।
एउटा सानो बोक न,
बुझेन त भाँचिन डर न डर
म भुइँदेखि नै झारिदिन्छु।
खोइ त म
कस्तो डर रहेछ।
जाऊ छिटो।
यो ग्राउन्डमा लु हिँड्नुहोस् छोरा, यो ग्राउन्डमा चाहिँ
इस
गर्नु न एक झलक साकेवा नाचिदिनु त मिसहरू। ल ल,
नानी
यो चाहिँ हामी साकेवा नाच्ने ग्राउन्ड मैदान, Sakewa dance ground. This is a Kirat community manage.
नाची सकिन
म त आउँदैन।
यसरी
नआउनु सकिन्छ नि।
अब यो एक स्टेपको, यो तल्लो तल अर्को स्टेपको छ ग्राउन्ड। यो माथिल्लोमा चाहिँ धेरै दर्शकहरू बसिन्छ। तल्लो ग्राउन्डमा मान्छे नअट्दा माथिल्लो ग्राउन्डमा चाहिँ राखिन्छ, नाचिन्छ। र यो ग्राउन्डमा चाहिँ मुख्य रूपमा नाचिन्छ। अस्ति जेठमा नाचेको साकेवाको यहाँ चाहिँ स्याउला गाडेको एउटा अवशेष पनि रहेछ। यहाँ चाहिँ धुपी रोपिएको सबै कसले भाँचेछ, सबै भाँचेछ नि हौ। यसलाई यस्तो तरिकाले के संरक्षण गर्नुपर्ने भएन रहेछ। यो धुपी चाहिँ साल्पा क्षेत्रबाट ल्याएर रोप्नु भएको, कसले रोप्नु भएको मलाई पनि ठ्याक्कै थाहा भएन है। यतातिर पाउने यो जडीबुटी होइन, यो चाहिँ तिर यहाँ वस्तुहरू अलि लापरवाही तरिकाले बस्दैछ र कि के भएर भएछ यस्तो। यो तल्लो डाँडा चाहिँ तारेभिर, हाम्रो वन, तारेभिर सामुदायिक वन। हेर्नुहोस् त, यो चाहिँ गाउँको वरिपरि छ। यता पश्चिमतिर पनि गाउँ छ, यता पूर्वतिर दक्षिणतिर सबैतिर गाउँ छ। यता उत्तरतिर चाहिँ यो गणा डाँडा भइहाल्यो है। यो चाहिँ चुली छ, यस्तो चुली निस्केको जङ्गल छ, अत्यन्तै राम्रो जङ्गल छ है। यस्तो जङ्गल छ, यो तारेभिर जङ्गल हो। यो तल फुटबल ग्राउन्ड छ, यो तारेभिरको छेउमै यहाँ फुटसल अघिको भइरहेको छ।
फोटो नखिच्नु नखिच्नु नखिच्नु। त्यसको पनि फिल 30 हो, त्यसको पनि 30 हो, दुइटै फोटो।
हामी फेरि त्यहीँ पुग्नेछौँ अनि घरतर्फ पनि फर्किनेछौँ। ल अहिले फेरि हामी घुम्दै घुम्दै माथिल्लो भेग घुमेर यो खेल मैदान फेरि आइपुगेका छौँ है। फुटसल गेम चलिरहेको छ सावा र खम्बुखाको बिचमा।
ए अब फाइनल गेम क्यारे हो
फाइनल गेम पनि एक गोल खेल्छ।
कसको गोल भयो?
यो चाहिँ गेम चाहिँ फाइनल भन्ने कुरो छ। भाले कसले फर्स्ट लाने कसले सेकेन्ड लाने भन्ने कुरो, भाले उहाँहरूकै रहेछ, कसले फर्स्ट कसले सेकेन्ड लाने भन्ने कुरो मात्रै बाँकी रहेछ खम्बुखा र सावाको बिच। रमणीय प्राकृतिक वातावरणमा यसरी खेलाडीहरू खेल्नको लागि एकदमै राम्रो छ। देख्नुहुन्छ हजुरहरू, गोल हान्ने सम्भावना भएन। एक एक गोल बराबर भएको भन्ने कुरा छ। हामी आउँदा ओर्दा कसले जित्नेछ म तपाईँहरूलाई भिडियो देखाउने छु, हेर्दै गर्नुहोस् है त।
थप समय पनि गोल हुन नसकेको हुनाले अहिले अब पेनाल्टी मार्फत निर्णय गर्नुपर्नेछ। गोल भएन।
पर्दैन।
त्यहाँ बस्नेले हातले छुनु पाउँदैन, अघि खेल्दै पनि। गोल भयो, एक गोल खम्बुखाको कर्मजित तामाङले गोल हाने। ल गोल भएन। त्यसैले खम्बुखाको सुभाष तामाङ, कर्मजित तामाङ र सबिन तामाङको टिमले आजको भाले जितेका छन्। अब पुरस्कार बेलुकाको शीतन हुने भयो। फर्स्ट सेकेन्डले पुरस्कार लाने भए।
हाम्रो अग्रज व्यक्तित्वद्वारा
हाम्रो प्रथम पुरस्कार चाहिँ हाम्रो शेरमान दर्जी ज्यूबाट चाहिँ हस्तान्तरण हुन लागिरहेछ। थोरै उहाँले केही भन्न गइरहनु भएको छ।
तपाईँहरूको खेल अति नै अघि बढिरहोस् र खेलका नियमहरू त म त्यति बुझ्दिनँ। अब भलिबलका चाहिँ अलिअलि बुझ्छु, फुटबलका त बुझ्दै बुझ्दिनँ, जता छिराउँदा नि हुन्छ भन्थे, तर होइन। तर तपाईँहरूले खेललाई बढाउनु, कहिले पनि तपाईँहरूले खेलको नियम राखेर खेल्नु, जत्रै ठुलै खेल खेलाउँदा होस् सानै खेल खेलाउँदा होस्, हाम्रो गाउँको इज्जत अति नै तपाईँहरूले राख्नु भन्दै पहिलो प्रथम यो 4 किलो लगभग 3.5 केजीको भाले
4 किलो 1 करोडको माल।
अनुरोध गर्छु।
ल सबैले ताली
ताली।
ल ल ल ल
अब
यो त लोकल छ त पुरा नि त। उफार न केटा, उफार।
अब दोस्रो पुरस्कार चाहिँ हाम्रो छ्याबुङ बाली हाम्रो मामाज्यूले हस्तान्तरण गर्न लागिरहनु भएको छ।
युवा टिमहरूलाई हार्दिक धन्यवाद।
उहाँले के भन्न गइरहनु भएको छ?
यो गाउँको अशोक भाइहरूले निमन्त्रणा गरेर चाहिँ जे जति खेलाडी साथीहरू आउनुभयो र खेल खेलिदिनु भयो। हाम्रो यो खेल चाहिँ सौहार्दपूर्ण ढङ्गले सम्पन्न भएको छ। यो चाडबाडको सिजन अलि रमाइलो पनि र खेलाडीहरूलाई एउटा हौसला पनि, त्यसको लागि आज भएको खेलमा अब दोस्रो हुन सफल हुनुभएको हाम्रो सावाका युवा खेलाडी मित्रहरूलाई मलाई पुरस्कार दिन जिम्मेवारी दिनुभएको हुनाले उहाँहरूलाई हार्दिक बधाईका साथ आगामी दिनमा पनि खेल उन्नयनको उन्नतिको शुभकामना सहित म यो पुरस्कार वितरण गर्दैछु।
लोकल रहेछ साथी हो, आज बेलुका चाहिँ तर सुप।
सकियो, अब हामी घरतर्फ जान्छौँ। ल धन्यवाद। घुम्न गएको टोलीहरू र खेल आयोजक खेलाडी सबै घरतर्फ यसरी फर्कँदैछौँ है हजुरहरू। हाम्रो दर्शक हाम्रो कति
60 कति वर्ष पुग्नुभयो देवा?
66।
66।
म त
66 वर्षीय हाम्रो देवा शेरमान देवा पनि आज चाहिँ भएको खेलमा दर्शकको रूपमा सहभागी भएर फर्किँदै हुनुहुन्छ
कहिले सोधेको थियो। हाम्रो बाउ भने एक वर्ष दाइहरू त्यही भएर नि। तर दाजु
है त। यसरी पारिपट्टिको चाहिँ अहिलेको दृश्य एकदम राम्रो देखिरहेछ
त्यही पनि
है त। आजलाई म भिडियोबाट बिदा हुन चाहँदैछु। हस् त, बाई बाई, फेरि अर्को भिडियोमा भेटौँला है त।